Hello everyone, it's me Yam aka Mustache Mama. Once again, welcome back to my YouTube channel. I hope तपाईँ सबै आरामै हुनुहुन्छ। अनि कहाँ कहाँदेखि मेरो यो युट्युब च्यानललाई हेर्नुहुँदैछ, यसो कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनुहोस्। र आज मैले फेरि एउटा नयाँ कन्टेन्ट लिएर आएको छु। I know तपाईँहरूले हाम्रो एनिभर्सरी सेलिब्रेसनको पार्ट 2 पर्खेर बस्नुभएको छ, त्यो चाँडै नै आउँदैछ। अब यस्तै हो, युकेमा हामी फुल टाइम काम गर्ने मान्छे, एडिटिङ गर्दा के के गर्दा है अलिक भ्याइएको छैन। तर मैले अहिले जति पनि भिडियोहरू हाल्दैछु त्यो चाहिँ मैले प्रायः जस्तो र नै हालिरहेको छु, नो एडिटिङ। I hope तपाईँलाई राम्रै लागेको छ भन्ने। र यो नयाँ भ्लग चाहिँ आज मैले हाम्रो रामेछाप जिल्लाको एनुअल गेट टुगेदरको विषयमा लिएर आएको छु। I hope तपाईँलाई पनि मनपर्छ होला। So let's go. हामी यो रामेछापको भेला चाहिँ म र मेरो बुढी फर्स्ट टाइम आएको छौँ। तपाईँहरूलाई कतिलाई थाहा छैन होला है, I'm originally from Ramechhap, मेरो बाउको गाउँघर है। अनि हाम्रो रामेछापको भेला चाहिँ आज अल्डरसटको ओजोनमा अर्गनाइज गरेको छ।
पाल्नुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा रामेछापवासीहरू र रामेछापलाई माया गर्नुहुने सम्पूर्णलाई यहाँ स्वागत छ। र हामी चाहिँ आजको कार्यक्रम औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। र आजको कार्यक्रम धेरै लामो खासै केही पनि छैन। यो भनेको हाम्रो एउटा पारिवारिक भेटघाट, हाम्रो जिल्लावासी बिच एउटा आत्मीयता जगाउने एउटा मौका मात्रै हो। त्यसैले अब ढिलो नगरी आजको कार्यक्रमको सुरुमा चाहिँ स्वागत गर्न र दीप प्रज्वलन गर्नुहुन हाम्रो यस संस्थाका ज्येष्ठ नागरिक तथा अग्रज लोकबहादुर सुनुवारज्यूलाई यहाँ मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। र त्यसका साथै हाम्रो यस संस्थाका सल्लाहकार तथा संस्थापकज्यू विजय थापाज्यूलाई पनि यहाँ मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अध्यक्षज्यू प्रताप लामाज्यूलाई पनि यता आएर सहायता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो संस्थाका अग्रजहरू, अग्रज लोकबहादुर सुनुवारज्यू, हजुरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजुरको सधैँ साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। आसन ग्रहण गरिदिनु होला। हाम्रो विजय थापाज्यूलाई पनि संस्थाले निरन्तर सुरुवातदेखि नै धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रमको पहिलो एजेन्डामा चाहिँ आज हाम्रो अध्यक्षज्यू प्रताप लामाज्यूले चाहिँ
महासचिवज्यूहरूलाई, आज हाम्रो रामेछाप जिल्लावासीको यो समूह भेटघाट भन्नुपर्ला। हाम्रो वर्षेनी यसरी हाम्रो सधैँभरि भेटघाट भइरहेछ र यसपालि अलिकति बढी मान्छे भएको छ, तर थोरै मान्छे भए पनि हाम्रो नयाँ अनुहारहरू धेरै आउनु भएको छ। हाम्रो अग्रजहरू मैले धेरै देखिरहेको छ र नयाँ नयाँ अब हाम्रो मेम्बर्सहरू धेरै देखिरहेको छ। त्यस कारणले मलाई एकदम खुसी लागेको छ। पुरानो गाउँ जिल्लावासीहरू अलि आउनु भएको छैन र अहिले नयाँहरू थपेको देख्यो। त्यसको लागि चाहिँ एकदम खुसी, साथै अब उहाँहरूलाई पनि एकदम स्वागत भन्न चाहन्छु मैले। आज हाम्रो यो जिल्लावासी भेला
अझै अलिकति सल्लाहकारबाट माथि गइन्छ कि जस्तो लागेको थियो। सल्लाहकार भन्दाखेरि, सल्लाहकारभन्दा अब फेरि डिमोसन, प्रमोसनभन्दा डिमोसनतिर झरे जस्तो अनुभव भइरहेको छ है। तर यो जस्ट जोक है। Thank you सचिव, रोमन सचिव, तपाईँले संस्थालाई धेरै काम गर्नुभएको छ अनि तपाईँको व्यक्तिगत कुरा म आज यहाँ प्रस्तुत गर्न चाहदिनँ। तपाईँ आफ्नो एउटा जुन प्राप्तिको लागि गुमाएका एउटा बाबाको लागि सङ्घर्षरत हुनुहुन्छ, त्यसमा हामी सम्पूर्ण रामेछापवासीहरू तपाईँको यो आउँदो मुद्दा सफल होस् भनेर हामी हृदयदेखि नै तपाईँलाई शुभकामना व्यक्त गर्दछौँ।
डिमोसन हुनुभएको सचिवज्यू।
कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण वरिष्ठ सल्लाहकारज्यूहरू, वरिष्ठ समाजसेवी, वरिष्ठ रामेछापवासी दाजुभाइ दिदीबहिनी, मुवा बुवा, म खासै यो सब्जेक्टमा बोल्ने पोख्त व्यक्ति चाहिँ होइन, तैपनि उहाँले भनिदिनु भयो। एउटा कुरा, एक दुईवटा कुरा त राख्नु पऱ्यो। खासै यो संस्थाको सुरुदेखि नै हामी एकदमै मेहनत गरेर ल्याइरहेका छौँ, तर पनि हामीले चाहे जस्तो उपस्थिति, चाहे जस्तो जागरण नभएको जस्तो हामीले फिलिङ गर्छौँ जहिले पनि।
यसपछि हाम्रो गीत गाउने प्रोग्राम छ। गीत गाउनको लागि रेडी हुनुहोला।
धेरै धेरै बधाई छ ल।
Thank you so much.
यस कार्यक्रमको अध्यक्षज्यू एवं यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै आभार, धन्यवाद व्यक्त गर्दछु। सबभन्दा ठुलो कुरा मानवता हो। हामी मानवमा थप अभिवृद्धि गर्न सक्यौँ भने मात्र हाम्रो प्रगति हुन सक्दछ।
अहिले अध्यक्षज्यू, प्लिज उहाँलाई चाहिँ बधाई दिनको लागि प्लिज खादा लगाइदिनु होला। हार्दिक बधाई छ नानी, यसै गरेर अरू प्रगति उन्नतिहरू सुन्न पाऊँ है। Thank you so much. Please be seated, sir.
हुन्छ, तपाईँको युट्युब च्यानल भनिदिनुहोस् न त।
पार्बी भ्लग्स हो के?
ओके।
PARVI।
ल, तपाईँले सुन्नुभयो है, हाम्रो दिदीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्।
गरिदिनु होला प्लिज।
छोरा कसको छोरी, ए कसको छोरा कसको छोरी, ए भयो माया जालैमा हौ, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, ए सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैताला मानी।
ल मेरो खाना।
दाइ, यता हेरिदिनुहोस् त। यता हाम्रो ठुलो बा आराम हुनुहुन्छ? अनि आज हाम्रो रामेछापको भेलामा कस्तो लागिरहेको छ?
राम्रो छ।
राम्रो छ। खाना खानुभयो? यता हाम्रो खल्पीलाई पनि यता ल हेर्नुहोस्, एकदम ब्युटिफुल हुनुहुन्छ।
आँखा देखिँदैन, देखिँदैन, ड्युटीको देख्छन् सबै।
कति वर्ष हुनुभयो तपाईँ?
77 वर्ष।
77 वर्ष। ए। मान्छे त निकै धेरै देखेको छ लिस्टमा, तर
त्यति धेरै छैन होइन, यसपालि हेर्नु
ल, अहिले चाहिँ यहाँ फोटो सेसनको लागि सेटअप सुरु हुँदैछ। फोटो सेसन है।
मेरो पाला गीत आयो।
अहिलेसम्म सदाबहार जसलाई मनपर्छ है।
ल।
वाउ, कस्तो लाग्यो? मिठो?
डेन्जर, डेन्जर पिरो।
हो त नि, त्यही त नि।
प्रोग्राम चाहिँ सकियो है। अब युकेमा यस्तै हो, सबैको आफ्नो काम धन्दाहरू हुन्छ है। त्यसले गर्दाखेरि हामी त्यति धेरै राम्रो उपस्थिति देखिएन, तर पनि जो आउनुभएको थियो है, रमाइलो भएको थियो है। र जो जो आउनु भएन, I hope उहाँहरू नेक्स्ट इयरको बेलामा आउनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि तपाईँहरूले मेरो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
See you next time. Bye bye.
Bye bye.